नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको विशेष अदालतमा बयान सुरु। बयान सकिए लगत्तै थुनछेक बहस सुरु हुने। धान रोपाई अगावै रासायनिक मल गोदाममा ल्याइसक्ने सरकारको तयारी। यस वर्ष मल अभाव नहुने दावी। इजरायल र इरान बीचको युद्धविराम पालना हुनेमा आशंका। दुवै मुलुक एक अर्काप्रति आक्रामक बन्दै। र बेन्फिका फिफा क्लब विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश। बायर्न म्युनिख 1-0 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र पूजनी। समाचार अब विस्तारमा।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल आज विशेष अदालतमा हाजिर हुनुभएको छ। पतञ्जलीको जग्गा प्रकरणमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नेपाल लगायत विरुद्ध दायर गरेको भ्रष्टाचार मुद्दामा अदालतबाट म्याद तामेल नहुँदै उहाँ बबरमहलस्थित अदालत उपस्थित हुनुभएको हो। सार्वजनिक चर्चामा सुनेका आधारमा कुनै पनि मुद्दाका विषयमा सम्बन्धित व्यक्ति अदालतमा हाजिर हुन पाइने नियम बमोजिम अध्यक्ष नेपाल अदालतमा उपस्थित हुनुभएको हो। नेपालको मुद्दा विशेष अदालतको 2 नम्बर इजलासमा परेको छ। न्यायाधीश तेज नारायण सिंह, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा नेता नेपालको बयान सुरु भएको हो। आज बयान छिटो छरितो गरी टुङ्ग्याउने नेता नेपालका कानून व्यवसायीको योजना छ। गत जेठ 22 गते नेपाल सहित 93 जना विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अध्यक्ष नेपाल विरुद्ध 18,58,50,000 रुपैयाँ बिगो जरिवाना र सजाय माग दावी गरिएको छ।
सरकारले यस वर्ष रासायनिक मलको अभाव नहुने बताएको छ। मनसुन भित्रिएसँगै वीरगञ्ज नाकाबाट रासायनिक मल धमाधम भित्रिरहेकाले यो वर्ष मल अभाव नहुने भएको हो। कृषि सामग्री कम्पनी लिमिटेडले संस्थाको भण्डारमा पनि पर्याप्त मल रहेका कारण विगतका वर्षमा जस्तो यस वर्ष धान बालीका लागि रासायनिक मलको अभाव नहुने जनाएको छ। कृषि सामग्री कम्पनी लिमिटेड मधेस प्रादेशिक कार्यालय वीरगञ्जको गोदाममा अहिले पनि रासायनिक मल करिब 20,000 मेट्रिक टन मौज्यात रहेको कायम मुकायम प्रमुख दुर्गा प्रसाद पाण्डेले जानकारी दिनुभयो। त्यस्तै थप 46,000 मेट्रिक टन मल आउँदै गरेको पाण्डेले बताउनुभयो। हाल भित्रिन थालेको मलको आपूर्तिमा कुनै बाधा अवरोध नभए रोपाई हुनु अघि नै सबै मल भित्र्याइसक्ने लिमिटेडको दावी छ।
पार्टीको आगामी विधान अधिवेशनको तयारीसहित पछिल्ला राजनीतिक घटनाक्रमको समीक्षा गर्न नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। विधान अधिवेशनको गृह कार्यमा जुटेको सत्तारूढ दल एमाले विधान संशोधनसहित पार्टीका आन्तरिक विषयमा छलफलको तयारी गरेको हो। एमाले आगामी भदौको तेस्रो साता विधान अधिवेशन गर्ने तयारी गरेको छ। ललितपुरको च्यासलस्थित पार्टी केन्द्रीय कार्यालय बस्ने बैठकमा मुख्य प्रस्तावका रूपमा विधान संशोधनको स्वरूप, आगामी स्थायी र केन्द्रीय कमिटी बैठक बोलाउने विषयमा छलफल हुने सचिव पद्मा अर्यालले जानकारी दिनुभयो। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमनको तयारीको चर्चा चुलिएको बेला विधान संशोधनको बहस चुलिएको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली दुई कार्यकाल अध्यक्ष भइसकेकाले उहाँलाई दोहोर्याउन नहुने कतिपयको मत छ। त्यस्तै पार्टीभित्र उमेर हदको विषयले पनि चर्चा पाएको छ। भण्डारी सक्रिय राजनीतिमा आउने तयारी भएकाले उहाँ निकट नेताहरूले 70 वर्षीय उमेर हद र कार्यकारी पदमा दुई कार्यकाल लाग्नुपर्ने लबिङ सुरु गरेका छन्। उमेर हद राखिएको अवस्थामा ओलीलाई आगामी नेतृत्वमा रोक्न सकिने भण्डारी निकट नेताहरूको बुझाइ छ। यद्यपि एमाले प्रवक्ता गौतमले पूर्व राष्ट्रपति भण्डारी र राजनीतिमा आउने विषय पार्टीमा औपचारिक रूपमा प्रवेश नपाएको बताउनुभयो। बैठकमा ओली नेतृत्वको सरकारको एक वर्षको समय अवधिको पनि समीक्षा हुने पार्टी सचिवालयले जनाएको छ।
नेकपा एकीकृत समाजवादीले सचिवालय बैठक बोलाएको छ। एकीकृत समाजवादीले पर्सि शुक्रबारका लागि सचिवालय बैठक बोलाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जली जग्गा सट्टापट्टा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गरेपछि पार्टीको बैठक बस्न लागेको हो। बैठकमा अध्यक्षमाथि लागेका मुद्दाका विषयमा छलफल हुने प्रचार विभाग उपप्रमुख दामोदर अर्यालले जानकारी दिनुभयो। त्यस्तै आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटमा पार्टीको दृष्टिकोण, नेता तथा कार्यकर्तालाई राजनीतिक प्रशिक्षण, संसदको चालु अधिवेशनमा पार्टीको भूमिका लगायत विषयमा पनि बैठकमा छलफल हुनेछ।
समाचार लेखेकै आधारमा दृष्टि अनलाइनका सञ्चालक शम्भु श्रेष्ठ लगायतमाथि अदालतको अवहेलना मुद्दामा उपस्थित हुन दिएको आदेशले प्रेस स्वतन्त्रतामाथि हमला भएको भन्दै समाजवादी प्रेस संगठन नेपालले आपत्ति जनाएको छ। संगठनले विज्ञप्ति जारी गर्दै विशेष अदालतको आदेशले नेपालको न्यायालयले नेपाली पत्रकारिता क्षेत्रलाई शंका र प्रतिशोधको दृष्टिकोणले हेर्छ भन्ने बुझाइलाई थप प्रष्ट पारेको उल्लेख गरेको छ। विशेष अदालतले मंगलबार 3 दिनभित्र आफै उपस्थित हुन सञ्चालक श्रेष्ठसहित दृष्टिका पत्रकारलाई आदेश दिएको थियो। सो आदेश प्रेस काउन्सिल नेपालको कार्यक्षेत्रमाथि ठाडो अतिक्रमण भएको समाजवादी प्रेस संगठनको ठहर छ। महासचिव रोहित दाहालद्वारा जारी विज्ञप्तिमा अदालतको आदेश फिर्ता लिन संगठनले माग गरेको छ।
सुनचाँदी व्यवसायीले बजेट वक्तव्य मार्फत समेटिएका अव्यवहारिक कर नीति विरूद्ध चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले यही असाढ 13 गतेदेखि चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। सरकारले व्यवसायीका जायज माग सम्बोधन गर्न तदारुकता नदेखाएकोले चरणबद्ध आन्दोलनमा जान बाध्य भएको महासंघले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख छ। सरकारले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सुन तथा सुनका गरगहनामा 2% विलासिता कर र हिरा लगायत बहुमूल्य पत्थरमा 13% मूल्य अभिवृद्धि कर लगाउने निर्णय गरेसँगै गहना व्यवसायी सड़कमा उत्रिएका हुन्। सरकारले जायज माग सम्बोधन नगरेमा श्रावण 1 गतेदेखि देशभरका सम्पूर्ण सुनचाँदी व्यवसाय अनिश्चितकालका लागि बन्द गरी आन्दोलनमा उत्रने उनीहरूले चेतावनी दिएका छन्।
वीरगञ्ज भन्सार कार्यालयले चालू आर्थिक वर्षको 11 महिनामा पेट्रोलियम पदार्थको आयातबाट सबैभन्दा धेरै राजस्व संकलन गरेको छ। कार्यालयले झण्डै एक वर्षमा पेट्रोलियम पदार्थको आयातबाट 73 अर्ब 18 करोड़ रूपियाँ संकलन गरेको हो। सरकारले विभिन्न 5 प्रकारका पेट्रोलियम पदार्थ आयात गर्न 1 खर्ब 74 अर्ब 9 करोड़ रूपियाँ रकम खर्चिएको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले राजस्वको मुख्य आधार नै पेट्रोलियम पदार्थ र सवारी साधनको आयातबाट प्राप्त हुने जानकारी दिनुभयो। दोस्रो धेरै राजस्व भने सवारी साधन र तिनका पाट पूर्जा आयातबाट 17 अर्ब 70 करोड़ रूपियाँ रकम प्राप्त भएको छ।
हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। सुदूरपश्चिम प्रदेश लगायत देशका पहाड़ी भागका केही स्थान तथा बाँकी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षा हुने महाशाखाले जनाएको छ। सबै प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। महाशाखाका अनुसार आज राति कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाड़ी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाड़ी केही स्थानमा र बाँकी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरानलाई युद्ध रोक्न निर्देशन दिए पनि युद्धविराम हुनेमा आशंका बढेको छ। इजरायल र इरान दुवैले एकअर्कामाथि युद्धविराम उल्लङ्घनको आरोप लगाएसँगै युद्ध नरोकिने सम्भावना बढेको हो। ट्रम्पको निर्देशन विपरीत इजरायलले तेहरानमा शक्तिशाली आक्रमण गर्न निर्देशन दिएको खबर बाहिरिएको छ। त्यस्तै इरानले पनि युद्धविराम उल्लङ्घन गरेको इजरायलको आरोप छ। राष्ट्रपति ट्रम्प र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुबीच टेलिफोनमा वार्ता भए लगत्तै इरानले इजरायलमा क्षेप्यास्त्र प्रहार गरेको इजरायली सञ्चार माध्यमले जनाएका छन्। तर इरानले क्षेप्यास्त्र प्रहारको आरोप अस्वीकार गरेको छ। इरानले भने इजरायलले आक्रमण गरे प्रत्याक्रमण नरोक्ने चेतावनी दिएको छ।
अब खेल प्रसंग। बायर्न म्युनिखलाई पराजित गर्दै बेन्फिका फिफा क्लब विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश गरेको छ। समूह सीको खेलमा जर्मन क्लब बायर्न म्युनिखलाई हराउँदै बेन्फिका समूह विजेता बनेर नकआउट चरणमा प्रवेश गरेको हो। बेन्फिकाले बायर्न म्युनिखलाई 1-0 गोलले पराजित गरेको छ। बेन्फिकाका लागि 13औं मिनेटमा आन्ड्रेज सेल रूपले गरेको एक मात्र गोल निर्णायक बन्यो। बेन्फिकाले 3 खेलबाट 7 अङ्क जोडेको छ। बायर्न भने 6 अङ्कसहित समूहको दोस्रो स्थानमा रह्यो। यसै समूहको अर्को खेलमा अकल्यान्ड सिटीले बोका जुनियर्सलाई 1-1 गोलको बराबरीमा रोकेको छ। यो नतिजासँगै दुवै टोली प्रतियोगिताबाट बाहिरिएका छन्। हवस् त, यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी चन्द्रकला र पूजनी बिदा हुन्छौं। नमस्कार।